उहाँले चाहिँ के भन्नुभएको थियो, उहाँ सरकारी जागिरमा हुनुहुन्थ्यो, उहाँले चाहिँ म डिभोर्स यत्तिकै गर्दिनँ, अब मेरो चाहिँ फ्यामिली ब्याकग्राउन्ड राम्रो छ नि त, त्यही भएर उहाँले अब दुईवटा गाडी,
कतिवटा हो र तपाईँको श्रीमती?
श्रीमती एउटै हो, यो बेला मेरो चाहिँ अमेरिकन प्रेमीसँग चाहिँ अफर चलिरहेको थियो, त्यो कुराहरू मेरो जेठी श्रीमतीले थाहा पाएपछि उहाँले चाहिँ अब डिभोर्सको प्रक्रियामा जाने कुरा गर्नुभएको थियो। तर कस्तो भने महँगो डिभोर्स, उहाँले त्यो आजीवन बच्चाहरू पाल्न पर्ने, अनि उहाँको नाममा चाहिँ अब मेरो भएको अब 50 तोला सुन दिनुपर्ने, गाडीहरू सबै दिनुपर्ने, स्कुटर दिनुपर्ने, घर दुइटै घर उनीहरूको नाममा पास गर्ने भनेपछि मैले के सोचेँ भने मैले आफूले कमाउन नानी अर्काको छोराको सम्पत्ति देखेर आएर दुई दिन आएर दुईवटा बच्चा पाउँदैमा अर्काको सम्पत्तिमा तिमीले आँखा नलाऊ भनेर म 2010मा चाहिँ बाहिर गएँ। एका इम्पोर्टेन्ट
तपाईँको श्रीमान श्रीमती बिच राम्रो सम्बन्ध छैन भन्न बुझ्न सक्यो होइन त?
सम्बन्ध एकदम राम्रो छ, एकदम गहिरो छ, तर अहिले कस्तो भने उहाँ चाहिँ सरकारी जागिर भएर अब यो त उहाँलाई चाहिँ मैले रेस्पेक्ट गर्छु, उहाँलाई म्याम भन्छु म होइन, उहाँ एउटा सरकारी राम्रो अधिकृत पदमा हुनुहुन्छ, त्यही भएर उहाँलाई डिस्टर्ब गर्नु हुँदैन, उहाँको कामलाई चाहिँ सहयोग गर्ने हो। अब यो त्यो डिभोर्स सिभोर्स भन्दा नि अब ओल्ड टुर जान लागेको मान्छे किन अब डिभोर्स गर्नु पऱ्यो, तर मेरो महँगो डिभोर्स हुन लागेको थियो, लगभग 5 करोडभन्दा बढी सम्पत्ति मैले दिनुपर्ने थियो उहाँलाई।
तपाईँले यसरी आफ्नो सम्बन्धको बारेमा छतछुल्लो गरेर मिडियामा भनेर त फेरि भोलि उहाँले तपाईँले मुद्दा लगाइदिएला नि, फेरि
मुद्दा लाउनुहुन्न, मुद्दा किन लाउनु पर्यो, मैले के गरेको छु र, मैले अब मेरो अहिले मेरै घरमा बस्नुहुन्छ उहाँ, केही फरक पर्दैन
उहाँको गोपनीयता भङ्ग गर्नुभयो नि त।
होइन। उहाँको नाम भनेको छैन मैले, उहाँ मेरो अब श्रीमती को श्रीमती को न ईश्वरी हो कि न लक्ष्मी हो कि न आइते के कविता तामाङ हो कि न, अनि मलाई मन पराउने फ्यानहरू धेरै छन्, तर कस्तो पछिल्लो समयमा चाहिँ अब मेरो सम्पत्ति देखेर, पैसा देखेर, मेरो सबै कुराहरू स्ट्यान्डर्ड देखेर मप्रति चाहिँ यसो ब्याग के अरे मसँग लोभिएर आकर्षित हुने धेरै देखेको छ।
त्यति धेरै श्रीमती छ र तपाईँको, कस्तो कुरो गर्नु तपाईँ? नेपाली ब्रोसँग ठ्याक्कै भन्दा चाहिँ कति छ हौ सम्पत्ति?
सम्पत्ति मेरो 9 रोपनी 8 आना जग्गा यहाँ ककनीमा छ, अहिले बेच्यो भने 15 करोड, यहाँको 3टा घर अहिले बेच्यो भने 10 करोड।
भोलि इन्कम ट्याक्सले फेरि छापा मार्न नपर नि त अघि फेरि।
ट्याक्स यस्तो हो सर, अब ट्याक्स मेरो नाममा एउटा चस्मा र एउटा एटिएम र एउटा मोबाइल छ, अरू त सब मैले आफन्तको नाममा राखेको, म कहाँ लाटो छु त मेरो नाम
भनेपछि नेपालको नेताहरू जस्तै तपाईँ पनि बाटो हुनुहुन्छ।
होइन। मैले यस्तो हुन्छ, अब लगभग मेरो 20 करोडको नेटवर्क हो हेर्नु, भनेर सबैलाई बाँडेर हिँड्ने कुरा नै आएन। अब हेर्नु देखाउनै पर्दाखेरि अब अहिले यो त्यही हो, अब ब्याङ्कमा त्यो 50-60 लाख होला।
तर नेपाली ब्रोको यतिको सम्पत्ति ससुरालीबाट पो पाएको भन्ने हालत छ नि त बाहिर।
ससुरालीले केही दिएन भन्दाखेरि तपाईँको लगभग त्यो 20 तोला सुन, अनि गएर त्यो बेला चाहिँ अनि स्वयम्भूमा आए 4 कोठा घर किनिदिएको थियो, त्यो चाहिँ पछि लोनमा किनेको थियो, तिर्न नसकेर ब्याङ्कले तान्यो होइन। अनि सुन पनि अब त्यो लकडाउन यताउता सबै कुरा भएर अनि बेचेर खाएर अहिले 2-3 तोलामा आइपुगेको छ। अब ससुराली त्यहाँ सम्पत्ति अनि सबै कुरा अब ससुरालीहरूले अब दिएका हुनु बेला अब मैले बुद्धि नपुऱ्याएर उडाएँ।
दर्शक पनि यतिखेर हामीले नेपाली ब्रोलाई चाहिँ एउटा यहाँ पानीपुरी अथवा यहाँ लाफिङ पाउने पसलमा भेटाएका छौँ। उहाँ यसरी चिटिक्क परेर चाहिँ यसरी पानीपुरी अथवा यहाँ चटपटे खानका लागि तपाईँले अगाडि चटपटे पनि देख्नुहुन्छ, चटपटे खाँदै गरेको हामीले भेटाएका छौँ। आखिर नेपाली ब्रो ठुल्ठुलो होटलमा जाने खाने भन्ने कुराहरू हुँदै गर्दाखेरि साधारण चटपटे पसलमा पनि आएर खाँदो रहेछ भन्ने कुराहरू पनि यहाँ खुलासा भएको छ। नेपाली ब्रो, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद,
के छ अनि चटपटे मिठो छ?
एकदम मिठो सर।
तपाईँ आजभोलि एकदम हराउनु भएको छ, धेरै दिन भयो मिडियामा नदेख्नु भएको, के हो खास?
यस्तो हो, अब तपाईँलाई विशेष कुरा भन्नुपर्दाखेरि चाहिँ म अब केही समयको लागि, केही दिनको लागि, केही दिनमा चाहिँ म हङकङ, कोरिया, चाइना, अमेरिकाको ट्याक्स के अरे क्यालिफोर्निया र म जापान चाहिँ जहाँ टोकियो जाँदैछु आफ्नो वर्ल्ड टुरको लागि, प्रोग्रामको लागि। र यो अब यो जो त्यहीँ काठमाडौँमा चाहिँ खाने बस्नेको ठेगानै नभएको, जब पनि नभएको, एक दुईवटा भिडियोमा झुकेर देखेर आफूलाई चाहिँ मोडल भनेर चाहिँ होइन नेपाली ब्रो कन्ट्याक्ट के अरे खालि इसैमा पैसा हालिदियो भने लेडिजहरूसँग म धेरै हिँडेँ, म उहाँहरूको नाम तोक्न चाहन्न किनकि सबै कुरा जनताले देख्न चाहन्छन्। र आज नेपाली ब्रो कारमा किन एक्लै हिँड्छ भन्दाखेरि जो त्यो एउटा सडक छापहरूलाई, एउटा त्यो गुको किराहरूलाई चाहिँ मैले नाली किराहरूलाई चाहिँ मैले असला माछा, ट्राउट माछा यानि कि केजीको 2500 हो, त्यस्तो स्टाइलको चाहिँ बनाइदिएँ मैले। तर मेरै कुरा काटेर मान्छेहरूले अलिकति अब यत्रो कम्पनीको ओनर होइन, यत्रो राष्ट्रिय खेलाडीलाई त अलिकति गिराएर आफू हिट हुनलाई त धेरै नाटक गरे, उनीहरूलाई अलिक धेरै घाटा लागेको छ। अहिले नत्र यतिखेर चटपटीमा त दुई चारजना केटीहरू त गाडीभरि हुन्थ्यो या कति है ऊ भइसक्थ्यो। मैले अहिले कसरी मैले घरको लागि रुवाएर वनको लागि चाहिँ लिएर हिँड्न छोडेँ मैले। हेर्नु मैले
भनेपछि आजभोलि ती तपाईँका सहयात्री भनौँ न, कुनै बेलाका सहयात्री युवतीहरू छैन तपाईँसँग?
होइन, म कसैलाई होइन, नो म कसै म त भनिहालेँ नि, अहिले पनि मैले वाट्सएप खोल्यो भने मोबाइल खोल्यो भने पैसा हाल्दै मात्रै हुन्छन्। अब घरको आफ्नो फ्यामिलीलाई रुवाएर दुनियाँलाई यो खुसी पारेर हिँड्नु चाहिँ एउटा ब्याड रहेछ, किनकि उनीहरूले आफ्नै कुरा काट्नेछन्। त्यही भएर बल्ल थाहा पाएँ घैँटा घाम लाग्यो मेरो।
बल्ल थाहा पाउनुभयो तपाईँले।
र यो चाहिँ कस्तो जापानबाट आउनुभएको धादिङको एकजना अम्बिका मगर हुनुहुन्छ, उहाँको छोरी ज्वाइँहरू जापानी हुनुहुन्छ भने जापान बस्नुहुन्थ्यो र उहाँले चाहिँ एउटा अर्ग्यानिक पानीपुरी चटपटे पसल खोल्नु भएको छ। यसमा चाहिँ अरूले भन्दा एकदम डिस्काउन्ट र मेरो नाम लियो भने 1000 रुपियाँ खायो भने 200 रुपियाँ डिस्काउन्ट पनि छ, अस्ति पनि अफर लगाइरहेको थियो। अनि यो चाहिँ कसरी पानीपुरी ठुलो पसल होइन कि पानीपुरी पसल हो, यो अर्ग्यानिक हो। बिहान बनाएपछि ह्यान्डमेडले बेलुकासम्म यो सकिनुपर्छ, किनकि यसमा चाहिँ एकदम शरीरको लागि एकदम राम्रो। अब ऋण सिन लागेको, गर्लफ्रेन्डले धोका दिएको अलिकति हुन्छ नि, अलिकति मान्छे चाहिँ अलिकति साइको पाराको मान्छेलाई त यहाँ आएर खायो भने चाहिँ माइन्ड फ्रेस गर्ने रहेछ यहाँ। अब अर्ग्यानिक तपाईँको ज्यानमारा खुर्सानी हाल्नु।
भनेपछि तपाईँको पनि माइन्ड फ्रेस भएको छ नि त।
म अब यत्रो गाडी 120मा कुदिरहेको थिएँ, अहिले खिचिरहनु भएको थियो, तर ठ्याक्कै हेर्ने।
उहाँ दिदीको चटपटे खाने बित्तिकै तपाईँको पनि माइन्ड फ्रेस भयो।
होइन, यो एकदम अर्ग्यानिक हो, हाम्रो गाउँबाट चाहिँ बनाएको यो विभिन्न यहाँ छ, धनियाँहरू छ, अनि गएर अर्ग्यानिक ज्यानमारा खुर्सानीहरू छ होइन, हरेक कुराहरू छ। त्यही भएर यहाँ आएर खाँदाखेरि एकदम फाइदा छ। र यहाँको लोकेसन र यहाँको नम्बर चाहिँ अहिले सरहरूले चाहिँ भनिदिनुहुन्छ। यो लोकेसन एकदम राम्रो, सनफ्लावर पुलनिर हो यो, लाफिङहरू सबै कुराहरू छ। अब यो यस्तो हो, अब सबै कुरा यो फोनमा आएर बताउनु भन्दैन, तपाईँहरू आएर टेस्ट गर्नुहोस् के के खाने हो, लाफिङ खाने हो कि पानी खाने हो कि पानीपुरी खाने कि के खाने हो। यहीँ आएर साउनीलाई भनेर खानु। साउनी चाहिँ अलरेडी म्यारिड दुईवटा बच्चा, पट्याउने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु। बुढी बुढी हुनुहुन्छ फेरि साउनीलाई दाउ हान्नु होला फेरि तपाईँहरू पानी।
जस्तै तपाईँ यहाँ सुन्नु है त, जस्तै तपाईँले धेरै केटी खेलाएर हिँडेर तपाईँको चाहिँ डिभोर्स हुन लागेको रे भन्ने सुनेको छौँ होला, यो खास कति साँचो यो कुरा?
डिभोर्स यस्तो छ, मेरो एक्चुअली पहिला त डिभोर्स हुन लागेको, तर मेरो महँगो डिभोर्स भएको थियो क्या। उहाँले चाहिँ के भन्नुभएको थियो, उहाँ सरकारी जागिरमा हुनुहुन्थ्यो, उहाँले चाहिँ म डिभोर्स यत्तिकै गर्दिनँ, अब मेरो चाहिँ फ्यामिली ब्याकग्राउन्ड राम्रो छ नि त, त्यही भएर उहाँले अब दुईवटा गाडी,
कतिवटा हो र तपाईँको श्रीमती?
श्रीमती एउटै हो, यो बेला मेरो चाहिँ अमेरिकन प्रेमीसँग चाहिँ अफर चलिरहेको थियो, त्यो कुराहरू मेरो जेठी श्रीमतीले थाहा पाएपछि उहाँले चाहिँ अब डिभोर्सको प्रक्रियामा जाने कुरा गर्नुभएको थियो। तर कस्तो भने महँगो डिभोर्स, उहाँले त्यो आजीवन बच्चाहरू पाल्न पर्ने, अनि उहाँको नाममा चाहिँ अब मेरो भएको अब 50 तोला सुन दिनुपर्ने, गाडीहरू सबै दिनुपर्ने, स्कुटर दिनुपर्ने, घर दुइटै घर उनीहरूको नाममा पास गर्ने भनेपछि मैले के सोचेँ भने मैले आफूले कमाउन नानी अर्काको छोराको सम्पत्ति देखेर आएर दुई दिन आएर दुईवटा बच्चा पाउँदैमा अर्काको सम्पत्तिमा तिमीले आँखा नलाऊ भनेर म 2010मा चाहिँ बाहिर गएँ। 21मा 11 वर्षपछि आएपछि डिभोर्सको कुराहरू सकियो। अहिले चाहिँ घरबार राम्रै छ।
जस्तै तपाईँले अर्को केटी भित्राउन जेठी श्रीमती डिभोर्स दिन खोज्नुभयो तपाईँले हो नि,
होइन, मैले त होइन, उहाँ चाहिँ अलिक गाउँको हुनुहुन्थ्यो, अलिकति त्यस्तो फाइनेन्सियल कुरामा अलिकति त्यस्तो स्ट्रङ हुनुहुन्थेन। भ्याट लाएर नेपाली पुरुषमा बिहा गर्ने थियो, अब घर गाडी सबै कुरा देखेपछि उहाँलाई त के लाग्छ भने अब यो अरू अरूले डिभोर्स गरेर देखेर यो फेसनै हो कि यसलाई पनि डिभोर्स हानिदिनु पाए त्यो दुईवटा घर गाडी सबै पाइन्छ कि भनेर उहाँले त्यो आइडिया लाउनु भएको छ। तर म कहाँ लाटो छु त।
होइन, अनि अहिले जुन तपाईँले जसको कुरा गरिरहनु भएको छ होइन, उहाँ साथमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले साथमै हुनुहुन्छ, अहिले बिहान चाहिँ 5 बजी जानुहुन्छ अफिसमा, अनि 9 बजीतिर आउनुहुन्छ, जस 1-2 घन्टा चाहिँ भेट हुन्छ।
अनि बोलचाल हुन्छ कि हुँदैन त?
बोलचाल इम्पोर्टेन्ट कुराहरू हुँदा बोलचाल हुन्छ, नत्र यो फर्दर कुरामा बोलचाल हुँदैन अहिले।
भनेपछि तपाईँको श्रीमान श्रीमती बिच राम्रो सम्बन्ध छैन भन्न बुझ्न सक्यो होइन त?
इम्पोर्टेन्ट सम्बन्ध एकदम राम्रो छ, एकदम गहिरो छ। तर अहिले कस्तो भने उहाँ चाहिँ सरकारी जागिर भएर अब यो त उहाँलाई चाहिँ मैले रेस्पेक्ट गर्छु, उहाँलाई म्याम भन्छु म होइन। उहाँ एउटा सरकारी राम्रो अधिकृत पदमा हुनुहुन्छ, त्यही भएर उहाँलाई डिस्टर्ब गर्नु हुँदैन, उहाँको कामलाई चाहिँ सहयोग गर्ने हो। अब यो त्यो डिभोर्स सिभोर्स भन्दा नि अब ओल्ड टुर जान लागेको मान्छे किन अब डिभोर्स गर्नु पऱ्यो। तर मेरो महँगो डिभोर्स हुन लागेको थियो, लगभग 5 करोडभन्दा बढी सम्पत्ति मैले दिनुपर्ने थियो उहाँलाई।
तपाईँले यसरी आफ्नो सम्बन्धको बारेमा छतछुल्लो गरेर मिडियामा भनेर त फेरि भोलि उहाँले तपाईँले मुद्दा लगाइदिएला नि, फेरि
मुद्दा लाउनुहुन्न, मुद्दा किन लाउनु पर्यो, मैले के गरेको छु र? मैले अब मेरो अहिले मेरै घरमा बस्नुहुन्छ उहाँ, केही फरक पर्दैन।
उहाँको गोपनीयता भङ्ग गर्नुभयो नि त तपाईँले।
होइन, उहाँको नाम भनेको छैन मैले। उहाँ मेरो अब श्रीमती को श्रीमतीको न ईश्वरी हो कि न लक्ष्मी हो कि न आइते के कविता तामाङ हो कि न, अनि मलाई मन पराउने फ्यानहरू धेरै छन्।
होइन, त्यति धेरै श्रीमती छ र तपाईँको, कस्तो कुरो गर्नु?
तर कस्तो पछिल्लो समयमा चाहिँ अब मेरो सम्पत्ति देखेर, पैसा देखेर, मेरो सबै कुराहरू स्ट्यान्डर्ड देखेर मप्रति चाहिँ यसो यसो ब्याग के अरे मसँग लोभिएर आकर्षित हुने धेरै देखेको छ।
तपाईँले खालि सम्पत्ति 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 भन्नुभएको छ होइन, नेपाली ब्रोसँग ठ्याक्कै भन्दा चाहिँ कति छ हौ सम्पत्ति?
सम्पत्ति मेरो 9 रोपनी 8 आना जग्गा यहाँ ककनीमा छ, अहिले बेच्यो भने 15 करोड, यहाँको 3टा घर अहिले बेच्यो भने 10 करोड।
भोलि इन्कम ट्याक्सले फेरि छापा मार्न नपर नि त अघि फेरि।
ट्याक्स यस्तो हो सर, अब ट्याक्स मेरो नाममा एउटा चस्मा र एउटा एटिएम र एउटा मोबाइल छ, अरू त सब मैले आफन्तको नाममा राखेको, म कहाँ लाटो छु त मेरो नाम
भनेपछि नेपालको नेताहरू जस्तै तपाईँ पनि बाटो हुनुहुन्छ।
होइन। मैले यस्तो हुन्छ, अब लगभग मेरो 20 करोडको नेटवर्क हो हेर्नु भनेर सबैलाई बाँडेर हिँड्ने कुरा नै आएन। अब हेर्नु देखाउनै पर्दाखेरि अब अहिले यो त्यही हो, अब ब्याङ्कमा त्यो 50-60 लाख होला।
तर नेपाली ब्रोको यतिको सम्पत्ति ससुरालीबाट पो पाएको भन्ने हालत छ नि त बाटो।
ससुरालीले केही दिएन भन्दाखेरि तपाईँको लगभग त्यो 20 तोला सुन, अनि गएर त्यो बेला चाहिँ अनि स्वयम्भूमा आयो 4 कोठा घर किनिदिएको थियो, त्यो चाहिँ पछि लोनमा किनेको थियो, तिर्न नसकेर ब्याङ्कले तान्यो होइन। अनि सुन पनि अब त्यो लकडाउन यताउता सबै कुरा भएर अनि बेचेर खाएर अहिले 2-3 तोलामा आइपुगेको छ। अब ससुराली त्यहाँ सम्पत्ति अनि सबै कुरा अब ससुरालीहरूले अब दिएका हुनु बेला अब मैले बुद्धि नपुऱ्याएर उडाएँ त्यो बेला मेरो जागिर
यो गाडी पनि श्रीमतीकै नाममा छ अरे भन्ने कुराहरू आइरहेछ, के छ किनेको पनि श्रीमतीले किने अरे भन्ने कुराहरू आइरहेछ।
गाडी यो चाहिँ यस्तो ज्वाइँ चाहिँ मेरो अब एकजना ज्वाइँ मेरो उहाँ हुनुहुन्छ अहिले हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ पैसा पठाइदिनु भएको छ नि। अर्को चाहिँ प्रकाश भुजेल पनि मेरो जेठान, मेरो दिउले, उनीहरू दुईजनाले चाहिँ ल 20 लाख रुपियाँ दिएर त्यो 48-49 लाखमा चाहिँ मेरो वाइफले किन्नु भएको रहेछ। उहाँकै नाममा हो गाडी, उहाँकै गाडी हो।
भनेपछि सत्य रहेछ नि त हामीले सुनेको।
होइन मेरो गाडी त अर्कै छ त सर, म स्पोर्टेड किया छ त मेरो 1 करोडको। जेठानले प्रकाश भुजेल र हाम्रो जेठान हुनुहुन्छ, उहाँ जेठानले अर्कै जेठान हुनुहुन्छ, हङकङमा हुनुहुन्छ उहाँ अहिले।
जेठान पनि कतिवटा छ हौ तपाईँको?
दुईवटा हो, एकजना नेपाल आर्मीको रिटायर हो, एकजना चाहिँ झाँक्री प्रकाश भुजेल भाइरल झाँक्री।
भने खाने देख्ने बित्तिकै जेठान बनाउनुहुन्छ क्या हो तपाईँ?
होइन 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 त्यस्तो होइन, हाम्रो अब त्यो गोरु बेच्या साइन भन्न मिल्दैन,
अब तपाईँले एउटा यो भिडियो हेरिसकेपछि एउटा आरोप लाग्न सक्छ कि तपाईँलाई, श्रीमतीको गाडीमा हिँडेको छ भने करोडौँको धाक लाउँछ भन्ने आरोप आउन सक्छ तपाईँले।
त्यो त्यस्तो हुन्छ, त्यस्तो त्यो हुँदैन। उसलाई मैले 3-4 करोड घर देखाएँ नि त नि, त्यो त त्यो ब्याजले पनि चढ्न पर्छ नि, यो त्यो ब्याज हो मेरो। यो कस्तो कुरा गर्नुभएको? 4 करोडको तपाईँको महिनाको कति हुन्छ तपाईँको ब्याज? लगभग तपाईँ 4 करोडको लगभग 4.5 लाख 5 लाख हुन्छ ब्याज। यो छुसी यो सानो यो बोके गाडी लगभग धेरै पऱ्यो, त्यो 40-50 लाख पर्ला। यो गाडीको त ब्याजले चढिदिरहेको छु मैले ब्याज।
जस्तै तपाईँको घरमा श्रीमतीसँग राम्रो सम्बन्ध छैन भने तपाईँ धेरै केटी लिएर हिँड्नुहुँदो रहेछ बाहिर बाहिर होइन?
केटी म त कायल हेर्नु, अब यस्ता सडक छापहरू यस्ता लो क्वालिटीकाहरूलाई डक्टर पाइलट अलिकति बाहिर हङकङ जापान अमेरिका भएको छ, मलाई राम्रो रेस्पेक्ट गर्छन् भने बोलिन्छ। अब यस्तो मेरै खाएर मेरै कुरा काट्ने बोलिँदैन, सुध्रियो नेपाली कुरो। अब लगभग 19 दिन जति होला,
कति दियो? कति दिन भयो?
बिहानदेखि हो क्या?
होइन 19 है, हावा पत्रकार सर यार 19 दिन भयो सुध्रेको यार। हैट तपाईँ पनि यार केटी क्रेजी हो क्या तपाईँ त यार, तपाईँ हैट
हामीलाई नहुनु न, तपाईँको चरित्र सबैले देखिरहेको छ।
नेपालको पत्रकार सर केटी क्रेजी हो।
अनि
त्यस्तो कुरा नगर्नु। अब सुन्नु, यो पोइन्ट यो सनफ्लावरमा अर्ग्यानिक लाफिङ चटपटे पसल खोलिएको छ, पानीपुरी चट्ट आउने खाने माइन्ड फ्रेस गर्ने, यहाँ आउने हल्का नेपाली बुढो पनि प्रायः यहाँ आइरहनुहुन्छ। टक्क के छ समसामयिक घटनाहरूको विषयमा चाहिँ आफ्नो बुलन्द आवाज दिने, है वायत कुरामा लाग्ने होइन सर।
तपाईँले बहिनीहरू पनि धेरै बनाउनु भएको थियो, अनि के छ अनि बहिनीलाई पनि छोडिदियो तपाईँले?
अब यस्तो हुन्छ, नेपालमा चाहिँ तँलाई चाहिँ म खेलाडी बनाइदिन्छु, तँलाई म चाहिँ हिरोइन बनाइदिन्छु भनेर उनीहरू बहिनी बनाएर शरीर लुट्ने धेरै भेटिए। तर नेपालमा एउटा मात्रै यस्तो खेलाडी होला, एउटा राष्ट्रिय खेलाडी नेपाली ब्रो, जो लेडिजलाई चाहिँ माया गरेर आफूले बहिनी आत्माले बनाएपछि उसको शरीरमाथि कहिले खेलवाड नगर्ने, उसलाई रेस्पेक्ट गर्ने एउटा मात्रै होला, ऊ नेपाली ब्रो होला हेर्नु। र मैले जीवनमा उनीहरूको शरीरमाथि खेलवाड पनि गरिनँ र गिद्ध नजर पनि लगाइनँ, किनकि मेरो अलरेडी दुईवटा बच्चा छ, एउटा वाइफ छ नेपालमा, प्रेमी अहिले उसँग क्यालिफोर्नियामा हुन्छ प्रेमी चाहिँ अमेरिकामा।
अनि वाइफसँग तपाईँको सम्बन्ध राम्रो छैन रहेछ अनि?
सम्बन्ध राम्रो होइन, यस्तो यस्तो भएको थियो यो खास अब यो म आपराधिक तत्त्वहरूले चाहिँ नेपाली ब्रोलाई चाहिँ यो दुनियाँ केटीसँग हिँड्छ, यो डिभोर्स गरेर यो घर गाडी त नाम पारिदिनु पर्यो भनेर मेरो चाहिँ जार भनाउँदैले नाम नखोलौँ होइन, ऊ पनि बाहिर बस्दो रहेछ। त्यसलाई चाहिँ मैले त्यो तल सिज गरिदिन्छु भनेर मैले चाहिँ पुरा मान्छे लगाएपछि अनि उसको बुढी यता नयाँ बजारमा बस्ने छ, अनि उसको बुढीलाई चाहिँ मैले के भने अब मेरो बुढी लाने हो, तेरो बुढी चाहिँ अब मैले लिनु पऱ्यो भनेको नयाँ बजारमा तिनवटा घर रहेछ, आत्तिएर आउने आत्तिएर आउने अलिक कुरा मिल्यो।
यो जार भनेको के हो तपाईँलाई थाहा छ?
अब अलि के भयो कुरा भयो भने तेरो बुढी तैँसँग राख, मेरो बुढी मैसँग राख्ने भन्ने भयो। मेरो बुढीको तिनवटा घर यहाँको स्वयम्भूमा, त्यो मेरो गर्लफ्रेन्डको त्यो उहाँ नयाँ बजार तिनवटा रहेछ। अनि हाम्रो के समझदारी भने घरबार नबिगार्नु, टाइम टाइममा भेट्ने, चिया कफी गरौँ होइन, यसो च्याटिङ गरौँ, अब डिभोर्स नगरौँ भनेर अहिले समझदारीमा कुरा मिलिरहेको छ।
नेपाली समाजमा अलिकति नपस्ला कि यस्तो कुराहरू?
होइन मिले पछि सर, पछि त पछि उसको दुईवटा छोरी रहेछ, मेरो दुईवटा छोरा, तर हामीले त्यो सम्बन्ध नबिगार्नलाई अब उसको छोरीहरू चाहिँ मेरो छोराहरूलाई बिहा गरेर दिने कि कुरा भएको छ, त्यो चाहिँ मिलाएको छ हामीले कन्भिन्स।
के भनेको अलिकति खुलस्त पारिदिनु, अलिक राम्रोसँग बुझेन, अझै खुलस्त पारिदिनु।
मैले भनेको मेरो बुढीलाई दाउ हान्ने मान्छेको नयाँ बजारमा तिनवटा घर रहेछ, मैले पत्ता लगाएँ, ऊ बाहिर हङकङ आर्मी रहेछ, मेरो बुढी नेपाल आर्मी। अनि त्यसपछि मैले चाहिँ अनि त्यो केटी मोडल रहेछ, म पनि यो फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छे, काँडा काँडा त मैले मेरो घरबार बिग्रिनु भयो, बर्बाद हुने भयो भनेर त्यो केटी पट्याएको थिएँ। लास्टमा सबै कुरा पुलिस केससम्म जाने, डिभोर्समा जाने कुरामा पुग्दाखेरि अब मेरो आफन्त उसको आफन्त टेबल टक गर्दाखेरि अब हामी चाहिँ फाइनेन्सियल कुरामा स्ट्रङ रहेछौँ, अब यो घरबार नबिगारौँ, बेला बेला टाइम टाइममा भेट्ने, चिया कफी गर्ने, च्याटिङ गर्ने, भिडियो कल गर्ने, घरबार नबिगार्ने भनेर अहिले चाहिँ हामी तटस्थ अहिले बसेको छौँ भन्नु आँटे।
भनेपछि तपाईँको श्रीमती बेला बेलामा भेट्ने, उहाँसँग भेट्ने शर्त होइन?
भेट्ने होइन, भेट त हुँदै नहुने, भेट त भेट ऊ हङकङ बस्ने होइन, च्याटिङमा उसको बुढीसँग मेरो चाहिँ भेट हुने, किन ऊ कलाकार मोडल, म चाहिँ हिरोनी भयो, म चाहिँ अब म नि मोडल भएकोले भेट हुने, र मेरो बुढी र उसको चाहिँ भेट कहिले नहुने, किनभने ऊ मेरो बुढीको छुट्टी नमिल्ने आर्मीमा, उसको पनि छुट्टी नै नमिल्ने छ उनी हङकङ आर्मी, त्यस्तो छ।
अनि बेला बेलामा चिया खाने कुरो गर्नुभएको छ अनि ए अनि अहिले चाहिँ अहिले तपाईँले अघि नै भनिसक्नु भएको छ म एकदम सुध्रिसक्यो भन्नुभएको छ, साँच्चीकै अब सुध्रेको जस्तो चिटिक्क अब ऊ लाएर हिँड्नु भएको छ होइन, अहिले अब पार्टीमा जाँदै हुनुहुन्छ भन्नुभएको छ।
हो।
नेपाली ब्रो साँच्चीकै सुध्रेको हो त यो दर्शकले कसरी विश्वास दिलाउनु सक्नु
दर्शकले अब त्यो मेरो अब टिकटक भाइबर इन्स्टाग्राम तपाईँको युट्युब सबै जानु, म केटीसँग फोटो हाल्दै हाल्दै म टिकटक हाल्दै इन्टरभ्यू लिँदै लिन अनि सुध्रिहाल्यो त्यहाँबाट, के गर्नुपर्छ?
हो र?
त्यो त हुँदै हुँदैन सर, नेभर अब गर्दैन, मलाई बिगारेर मेरो बदनाम गरेर अरू हिट हुन थाल्यो होइन, त्यही भएर यस्तो काम नगर्नु सर भनेर।
यी अहिले अघिदेखि तपाईँले जति बोल्नुभयो नि यो कुरामा सत्यता चाहिँ कति पर्सेन्ट छ?
सत्य कहाँ अब यस्तो हुन्छ, अब नेपालमा त सबै ऋण लाएर यो कोरोनाले गर्दाखेरि सबैको दिमाग फुसिएको छ होइन, हाफ माइन्ड भइसकेको छैन। अब अलिअलि होइन सुन्नु, अलिअलि नफुस्कियाले पत्याउलान्, फुस्कियाले पत्याउँदैनन्।
भनेपछि तपाईँको नि हाफ भयो त्यो बोल्नु भयो।
भनेपछि तपाईँले आज औषधि खानु बिर्सिनु भएछ होइन?
होइन त्यस्तो होइन सर, म त राष्ट्रिय खेलाडी मान्छे त्यस्तो हावाको नहुने यार, म त ठिक छु नि यार, मैले अरू अरू दर्शकहरूको कुरा गर्दैछु त।
5 बजे औषधि खानु पऱ्यो नि तपाईँ, 5 बजे औषधि खानु पऱ्यो नि तपाईँ 4 बजीदेखि हामीसँग हुनुपर्छ। तपाईँ 1 घन्टा ढिलो भएर तपाईँको अलिकति दिमाग काम गर्छ।
होइन, तपाईँ त्यस्तो कुरा नगर्नु पर्दैन सर। अब तपाईँको बढी कुरा नगरौँ, मैले विशेष कुरा त के भन्न चाहन्छु, नेपालमा पनि बिजनेस गरेर आफ्नो जीवन चाहिँ गुजार्न सकिन्छ भन्ने कुराहरू चाहिँ यस्तै पानी पुरी चटपटे पसल, यस्ता मासु पसलहरू, यस्ता अर्ग्यानिक भेजिटेरियन आलु तपाईँको घिरौला चिचिन्डा पसलहरूले पनि गर्न सक्छ। र ठुलैमा 8-10 लाख 20 लाखै खर्च गर्नुपर्छ भन्ने छैन, 1-2 लाख खर्च गरेर पनि आफ्नो जीवन चाहिँ गुजार्न सकिन्छ र आफ्नो जीवन सहज बनाउन सकिन्छ भन्ने कुरो प्रुफ चाहिँ यो पसलबाट पनि थाहा हुन्छ सर। अब त्योभन्दा नि अब मेरो चाहिँ लेटेस्ट अब प्रोग्राम चाहिँ सोल्टी होटलमा हुँदैछ नेपाली त्यहाँ एउटा त्यहाँ मेरो मलाई चाहिँ विशेष अतिथिको रूपमा चाहिँ एउटा सर्टिफिकेट प्रोग्राममा चाहिँ बोलाउनु भएको छ, त्यहाँ जाँदैछु म।
के सम्बन्धी हो र तपाईँ?
अब धेरै टाइम नलिउँ सर, वेस्ट नगरौँ।
अनि एउटा कुरा के अरे नेपाली ब्रोले चाहिँ अफिसमा चाहिँ प्रधानमन्त्रीको फोटो निकालेर आमाको फोटो राख्नु भएको छ भन्ने कुरा के छ हौ?
हजुर होइन, मैले प्रधानमन्त्री हाम्रो उहाँको राखेको थिएँ मैले, तपाईँको के भन्न नाम पनि आएर प्रचण्डजीको, अनि राष्ट्रपतिको पनि राखेको थिएँ। अहिले चाहिँ मैले के गरेँ भने मेरो जापानमा बस्ने आमाको र मेरो यहीँ नेपालमा बस्ने आमा र बाउको र अनि राष्ट्रपतिको राखेको छु। मैले प्रधानमन्त्रीको चाहिँ मैले निकाल्दिनँ, किनकि मेरो आमा दुईवटा।
भनेपछि आमा नि दुइटा हो तपाईँको?
हजुर हजुर होइन, मेरो आमा जेठी आमाले चाहिँ, जेठी आमाले मेरो बाको 5 वर्षमा बाबुआमा मर्नु भएको अरे, अनि जेठी आमासँग बिहा भएपछि तँ टुक्रोलाई चाहिँ कसले हेर्छ र तँसँग के छ र भनेर च्यालेन्ज गर्नुभएछ।
भने छोराले नि टनक्कै छोराले नि धेरै बनाउनु विचार छ।
मेरो बुवा चाहिँ फेरि आर्मीको मेडिकल लाइनको नसा सम्बन्धीको डक्टर हो। अनि मेरो आमाले चाहिँ अब ठिकै छ भनेर, मेरो मामा घर चाहिँ यहाँ ठमेलमा हो, एक आनामा 7 तलाको घर छ मेरो आमाको चाहिँ यहाँ ठमेलमा जेठा यो उसमा धोबीचौरमा। अनि मेरो आमालाई अनि मेरो बुवाको चाहिँ ड्युटी चाहिँ यहाँ उसमा अफिस चाहिँ छाउनी हस्पिटल भएर त्यहाँबाट पट्याउनु भएछ क्या। जेठी आमाले च्यालेन्ज गर्नुभएछ तँलाई कसले हेर्छ र भन्दाखेरि मेरो चाहिँ बाउले चाहिँ काठमाडौँमै ठमेलमै घर भए केटी पठाइदिनु भएछ। मेरो आमा चाहिँ यहीँको बासिन्दा हो, यहीँ उसको ठमेलको यहीँ हो मेरो मामा घर, एक आनामा बनेको 7 तलाको घर छ है।
एक आनामा 7 तला घर पर्छ त अनि।
होइन त्यो ठमेलमा त त्यस्तै हुनेछ, आधी आना एक आना त्यस्तै रहेछ सर। अचम्म त्यहाँ गयो भने त सर तपाईँहरूलाई त लाने भने छिर्नै गाह्रो छ, म मात्रै सुटुक्क जाए सानो परेर जाने हो। त्यहाँ त टोइलेट र तपाईँको ढोका पनि रुम पनि एउटै हुने छ, एक आनामा कत्रो हुनु 7 तलाको। मामा घरै त्यही छ मेरो सर।
यहाँ जस्तो मैले अस्ति नै एउटा कमेन्ट देखाएको थिएँ कि तपाईँकै भिडियोको मुनि नेपाली ब्रो त नेपाली सेनाको भगौडा आर्मी हो भन्ने कुरा गर्नुभएको थियो, हो कि के?
हजुर
यो सच हो?
होइन, त्यो भगौडा होइन कि नेपाली ब्रो भनेको एक्स नेपालको अमेरिकन रेन्जर कमान्डो गरेको एउटा त्यो सक्षम आर्मी हो। र नेपाली ब्रोकोलाई चाहिँ पहिलेदेखि अलिकति लग्जरी घरमा बस्न पनि कार चढ्न पनि, तर नेपाल आर्मीको स्यालेरी 3500 रुपियाँ भएर त्यो बेला चाहिँ नेपाल आर्मीको लागि छोडेर युरोप कन्ट्रीमा गएर योभन्दा 10 वर्ष अगाडि चाहिँ 1,25,000 स्यालेरी खाने योग्यताको क्वालिफाइड एजुकेसन भएको व्यक्ति भएर छोडेर गएको भन्न चाहन्छु।
भनेपछि तपाईँले बिचमा छोड्नु भएको चाहिँ हो, र उहाँहरूले आरोप लाउन चाहिँ पाइयो तपाईँ,
हो, आरोप लाउने होइन कि एक्स आर्मी कमान्डो भन्नु पऱ्यो। के अरे भगौडा होइन, के भगौडा अहिले जोइन गरेर हुन्छ नि मलाई के भयो त यार, उहाँ सर्टिफिकेट लिएर निकायो उपदान निक्लेको, त्यस भन्नै मिल्दैन नि।
तर उहाँहरूले त भगौडा भन्नुहुन्छ तपाईँले।
र नेपाल आर्मीमा हुनुभन्दा अहिले मैले नेपाल आर्मीमा हुनुभन्दा मैले चौगुना रिजाइन लिएर निक्लेको र नेपाल आर्मीमा म अहिले थिएँ भने त्यो जमदार र सुबदार र गेम सम्बन्धी भएर मेजर कर्नल हुन्थेँ होला, तर त्योभन्दा चौगुना नाम कमाएको छु अहिले, त्योभन्दा चौगुना सम्पत्ति पनि कमाएको छु, यसमै प्राउड छ मलाई सर।
ए तपाईँले रिजाइन दिएरै निस्किनु भयो। अब तपाईँले अघि नै भन्नुभयो अब वर्ल्ड टुरमा जाँदै हुनुहुन्छ तपाईँ होइन, अब कुन कुन देशमा जाँदै हुनुहुन्छ?
हजुर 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 हजुर। मेरो इन्भिटेसन लेटर त मेरो अमेरिकाको भइहाल्यो, California, Hong Kong, Korea, China र तपाईँको चाहिँ अनि सिङ्गापुर अनर हिसाब भइहाल्यो, अनि गएर जापान टोकियो।
ए अब तपाईँसँग यसरी होइन 81 चटपटे पसलमा भेटघाट भयो होइन, यो चटपटे चाहिँ कतिको मनपर्छ तपाईँलाई?
हजुर मेरो हजुर हजुर। मलाई चटपटे चाहिँ यहाँ एकदम सस्तो पनि छ तपाईँको, यहाँ अन्त 120 रुपियाँ 50 रुपियाँ लिने, यहाँ 100 रुपियाँ लिँदैछ। लाफिङहरू छ। साउनी पनि भर्खर जापानबाट आउनुभएको, भर्खर जापानबाट आउनुभएको, उहाँ फ्यामिलीहरू जापानमा बस्नुहुन्छ, उहाँको छोरीको नातिको पास्नी पनि छ। पर्सि म जाँदैछु यो चटपटे बोकेर, चखाउनु पऱ्यो नि जापानमा, नेपाल यहाँको चटपटे र पानीपुरी जापान पनि
जापानमा लाँदै हुनुहुन्छ?
उहाँले पनि साउनीले पनि लगेर चखाएर आइसक्नुभयो, तैपनि म पनि जाँदैछु। यो नेपाली चटपटे कस्तो हुन्छ भनेको म जापानिजहरूलाई पनि खुवाउँछु भन्न चाहन्छु।
जापानिजहरूलाई खुवाउने।
हजुर हजुर। अरू सर केही छ?
अरू ठिकै छ, पानी परिरहेको छ होइन, अब तपाईँ पनि जाँदै हुनुहुन्छ भन्नुभयो होइन, अब फेरि फेरि भेटघाट गर्दै गर्छौँ, अहिलेलाई भने छुट्छौँ हामी है त।
हजुर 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 हजुर। र thank you so much. जति पनि मलाई बुझ्नुहुन्छ चिन्नुहुन्छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रो कमेन्ट मात्रै गर्नुपर्छ भन्ने छैन, मलाई सुध्रिनुको लागि तपाईँहरूले हरेक कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई सब्सक्राइब गरेको छैन गर्नुहोला र पानीपुरी चटपटे खानलाई तपाईँहरू सनफ्लावरको अम्बिका मगरको पसलमा तुरुन्त आउनुहोला र तपाईँहरू टेस्ट गर्नुहोला भन्न चाहन्छु। Thank you, take care, love you all.
भनेपछि आजदेखि केटीको पछाडि नेपाली ब्रो लाग्दैन भनेर कसम खानुस्,
घरको बुढीलाई रुवाएर वनका यो झोले झाम्टे यो सडक छापहरूलाई चाहिँ लिएर हिँड्नु भनेको मलाई समाजले पनि गाली गर्यो।
कसम खानु त एकचोटि।
मलाई कसम त यसो कलाकारितामा म काम गर्छु, यो हावा चाहिँ बोकेर हिँड्दिनँ है फेरि, मेरो प्रोग्रामहरूमा त भेट भइहाल्छ फेरि त्यहाँ होइन। अब यो गेस्ट हाउस सेस हाउस यो होटेलतिर चाहिँ म चाहदिनँ यो सडक छापहरू लिएर, तर अब स्ट्यान्डर्ड ठाउँमा त जानै पऱ्यो नि सर, उनीहरू प्रोग्राममा त सर भेट भइहाल्छ।
विद्या कसम।
अनि भोलि ल के के अधिकारीलाई भेट होला, भोलि प्रियङ्का कार्कीलाई भेट होला, अनि अब त्यो त तपाईँको आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु परिहाल्छ सर। त्यही भएर लो लेभलको केटीहरूसँग नेपाली ब्रोले कुनै रिस्ता राख्दैन, तर पाइलट, डक्टर, अलिकति स्ट्यान्डर्ड लेभलको लेडिजहरूले चाहिँ नेपाली ब्रोलाई चाहिँ अब चुज गर्नुहुन्छ भने आयो भने नेपाली ब्रोले छोड्दैन भन्ने कुरो जानकारी तपाईँलाई यही क्यामेराबाट भन्न चाहन्छु, किनकि नेपाली ब्रो सुध्रिस्यो।
छोडिदिनु। ल हस्, हजुरले औषधि खान बिर्सनु भएको रहेछ, चाँडै औषधि खानु होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल अहिले नेपालीहरू चाहिँ अब यो तपाईँको यो महँगीले गर्दाखेरि, तपाईँ व्यापार बिजनेस गर्दाखेरि हाफमा चाहिँ भएको कुराहरू मैले तपाईँलाई भनेको छु। अब हो होइन, तपाईँ आएर आफूले सोच्नु होला, किनकि अब बेलामा मलाई पनि एकचोटि मेरो घर बनाउँदाखेरि मलाई 50 लाख ऋण लिनु हुँदाखेरि बालाजु आउने ठाउँमा म गाडी हाँकेर स्वयं पुग्थेँ चारचोटिसम्म, तर मलाई आफूले पाएको फिल भने मैले सर मेरो त्यो 50 लाख ऋण हुँदाखेरि म गाडी लिएर यहाँ पैँटा आउनु पर्दाखेरि म झोल्यास बिउजिन्थेँ क्या, म स्वयं पुग्थेँ क्या। त्यही भएर अहिले यस्तो प्रविधि धेरै भइरहेछ। त्यही भएर आफ्नो गाडी यो बाइकमा स्कुटरमा त फ्यामिलीहरू लिएर हिँड्नु नआउनु होला, किन आफू मऱ्यो पनि फ्यामिली त मर्दैन नि, त्यही भएर एक्लै ड्राइभ गर्नु मैले जस्तै
तपाईँले आज साँच्चै औषधि खानु बिर्सिनुभयो, किन भन्नु त?
भन्नु त किन हो?
तपाईँले आफ्नो गाडी समेत त अफ गरेको छैन, गाडीको त्यहाँ बत्ती बलिरहेको छ।
होइन गाडी यो उसमा छ गाडी चाहिँ मैले इमर्जेन्सी बत्ती बेला, किन हामी त्यहाँ रङ वेमा छौँ, भोलि भ्याट्ट कसैले हानिदिन्छ कि भनेर यसलाई के समस्या छ कि अब ब्रेक फेल हो कि काहीँ कि मिसनरी टेक्निकल कुराहरू चाहिँ जिपिएसहरू केही बिग्रियो कि म्यापिङहरू भनेर चाहिँ मैले इमर्जेन्सीमा राखेको हो सर। ल thank you sir.
अब ठिक छ, दिमाग सही छ।
ल पछि फेरि अब सही छ, अब जापान जानुभन्दा अगाडि पनि इन्टरभ्यू हुन्छ है त। ल ल thank you sir, take care, okay.
हस्, thank you, thank you so much.